साथीहरु, स्वागत छ सबैलाई नेपाल शेयर मार्केटमा। आजको यस भिडियोमा हामी प्रति शेयर 1000 रुपियाँ भन्दा मुनिका सस्ता र राम्रा लगानी गर्न योग्य माइक्रो फाइनेन्स स्टक्सको बारेमा जानकारी दिन गइरहेका छौँ, जसमा यी तिनै कम्पनीका EPS, earning per share, P ratio र आरओई जस्ता प्रमुख वित्तीय संकेतहरू पनि राम्रो र ठिकठाक नै देखिएको छ। साथसाथै हामी यी कम्पनीका विगत 5 वर्षदेखिको लाभांश इतिहासलाई पनि निहाल्नेछौँ र यो भिडियो जानकारी दिने उद्देश्यले तयार गरेका छौँ। कृपया आफूले थप रिसर्च र मूल्याङ्कन गरेर मात्र लगानी गर्नुहोला र ढिला नगरी अब सुरु गरौँ आजको भिडियो। हाम्रो लिस्टको पहिलो स्टक रहेको छ डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेड DDBL। 14 अर्ब 75 करोडको बजार पुँजीकरण र 1 अर्ब 86 करोडको पेड अप क्यापिटल रहेको डिप्रोक्स लघुवित्तको प्रिभियस बुलको हाई प्राइस 2420 सम्म पुगेको थियो र हाल यस कम्पनीको 52 हप्ताको उच्चतम मूल्य 1064 पुगेको र न्यूनतम मूल्य 675.6 सम्म रहेको छ। र हामीले यस भिडियो बनाइरहँदा हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य लास्ट ट्रेडेड प्राइस 790 रुपियाँ रहेको छ। यस लघुवित्तको EPS earning per share 37.79, P ratio 20.91, त्यसैगरी आरओई 20.11% रहेको छ। डिप्रोक्स लघुवित्तको बुक भ्यालु 186.51 रहेको छ र प्रोमोटर पब्लिक हिस्सेदारीलाई हेर्दाखेरि प्रोमोटरको 51%, त्यसैगरी पब्लिकको 49% रहेको छ। अब डिप्रोक्स लघुवित्तको विगत 5 वर्षदेखिको लाभांश इतिहासलाई निहालौँ। र अब सस्तो र एकदमै राम्रो यस भिडियोको दोस्रो स्टक रहेको छ छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड CBBL। 27 अर्ब 78 करोडको बजार पुँजीकरण र 3 अर्ब 21 करोडको पेड अप क्यापिटल रहेको छिमेक लघुवित्तको प्रिभियस बुलको हाई प्राइस 2065.2 सम्म पुगेको थियो र हाल यस कम्पनीको 52 हप्ताको उच्चतम मूल्य 1110.3 सम्म पुगेको र न्यूनतम मूल्य 815 सम्म झरेको छ। र हामीले यस भिडियो बनाइरहँदा हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य लास्ट ट्रेडेड प्राइस 864 रुपियाँ रहेको छ। छिमेक लघुवित्तको EPS earning per share 33.48, P ratio 25.81, त्यसैगरी आरओई 14.68% रहेको छ। यस लघुवित्तको बुक भ्यालु 237.49 रहेको छ र प्रोमोटर पब्लिक हिस्सेदारीलाई हेर्दाखेरि यसको पनि प्रोमोटरको 51%, त्यसैगरी पब्लिकको 49% रहेको छ। अब छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको विगत 5 वर्षदेखिको लाभांश इतिहासलाई हेरौँ। अब 1000 रुपियाँ भन्दा सस्तो यस भिडियो अन्तर्गत रहेको लघुवित्त क्षेत्रको तेस्रो स्टक्स रहेको छ स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड SWBBL। 14 अर्ब 39 करोडको बजार पुँजीकरण र 1 अर्ब 65 करोडको पेड अप क्यापिटल रहेको स्वावलम्बन लघुवित्तको गएको बुलको हाई प्राइस 2275 सम्म पुगेको थियो र हाल यस कम्पनीको 52 हप्ताको उच्चतम मूल्य 1181 पुगेको र न्यूनतम मूल्य 724.9 सम्म रहेको छ। र हामीले यस भिडियो बनाइरहँदा हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य लास्ट ट्रान्जेक्सन प्राइस अनुसार 869 रुपियाँ रहेको छ। यस लघुवित्तको EPS earning per share 9.75, P ratio 24.93, त्यसैगरी आरओई रिटर्न अन इक्विटी 17.11% रहेको छ। स्वावलम्बन लघुवित्तको बुक भ्यालु 237.49 रहेको छ र प्रोमोटर पब्लिक हिस्सेदारीलाई हेर्दाखेरि यसको भने प्रोमोटरको 70%, त्यसैगरी पब्लिकको 30% रहेको छ। र अब स्वावलम्बन लघुवित्तको विगत 5 वर्षदेखिको लाभांश इतिहासलाई निहालौँ। र साथीहरू, यो थियो आजको भिडियो जसमा हामीले सस्ता अनि राम्रा लघुवित्त स्टकहरूको जानकारी दिने प्रयास गर्यौं। भिडियो मन परे लाइक कमेन्ट गरी अन्य साथीहरूमाझ पुर्याउन नबिर्सिनुहोला। साथै हाम्रो च्यानल नेपाल शेयर मार्केटलाई सब्स्क्राइब गरी जोडिनुहोला। र अब यदि तपाई नेपालको टप 10 ब्लू चिप स्टक्स र नेप्सेका टप 10 लो क्याप स्टक्स बारे जान्न खोजिरहनु भएको छ भने यस स्क्रिनको दायाँ वा बायाँपट्टिको भिडियोलाई क्लिक गरी हेर्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौला नेक्स्ट भिडियोमा।